ऐतिहासिक, धार्मिक, सांस्कृतिक र कलाकृतिले भरिपूर्ण एउटा स्थल हो पनौती।
कृष्ण लीला सबैलाई नमिता, राम राम राउन कविता, कृष्ण लीला सबैलाई नमिता।
यहाँको एउटा रोचक विषय के रहेको रहेछ भने जब भक्तपुरका राजाहरूले आफ्ना छोरीहरूलाई विवाह गरेर पनौती पठाउँछन् तब विवाह गरेर आफ्नी छोरीहरू माइतीदेखि टाढा हुँदाखेरि त्यो टाढा भएको अनुभूति नहोस् भनी भक्तपुरका राजाहरूले पनौतीमा भक्तपुरकै जस्तै कलाकृति र संरचनामा विभिन्न खालका भवनहरूको निर्माण तथा पाटी, पौवा र अन्य विभिन्न मन्दिरहरूको निर्माण गरेका रहेछन्।
नानी तिम्रो स्वयंवर हुन्छ कोरा कपाल सिन्दुर पारेर, नानी तिम्रो स्वयंवर हुन्छ कोरा कपाल सिन्दुर पारेर। कृष्ण रुक्मणीको सधैँ रहन् साली, बाँसुरीको तला मानी घुम्छ मन खाली।
यस्तै गौतम ऋषि र अहिल्या बसेको ठाउँको रूपमा पनि यो चिनिन्छ। त्रिवेणी धाम त्यसैको एउटा उदाहरण पनि हो। यहाँ एउटा छुट्टै किसिमको धार्मिक ऊर्जाको महसुस पनि गर्न सक्छौँ।
यसको शिर चाहिँ रोसी होइन, यहाँबाट गएपछि अब भकुन्डे उहाँ तलतिर कोसीमा नमिसिन्जेल रोसी नै हो।
ए।
उताबाट आएका सप्तकोशीहरूमा
त्यो भकुन्डे बेसीतिर देखिने रोसी यही हो।
भकुन्डे तल निस्किने।
पनौतीको एउटा महत्त्वपूर्ण पक्ष के रहेको छ भने नेपालमा धेरै यस्ता ठाउँहरू रहेका छन् जुन सांस्कृतिक, धार्मिक एवं कलाकृतिले अत्यन्तै महत्त्वपूर्ण रहने गरेका छन्। तर यो ठाउँ यस्तो ठाउँ हो जुन सम्पूर्ण कलाकृति सँगै धार्मिक, सांस्कृतिक र परम्परागत र ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको छ। यो सम्पूर्णको एउटा समायोजन जस्तो देखिएको छ। यसको विकास र प्रवर्धनका लागि एउटा जुझारु रूपमा योजना सहित यसलाई डोर्याउन सक्ने काँधको खाँचो रहेको छ।